व्रतबन्ध गर्ने अरे। अब बिहा गर्ने उमेरमा चाहिँ व्रतबन्ध गर्न थालेको छ है। एउटा 22-23 वर्ष पुगेको अरे है टाउकोमा अबिर होइन, यो चाहिँ पुरै अब यता मामा सिरीले काटिदिनु भएको, अब बन्डु खेलाको हातले हान्नु भएको।
खुर्सानी भनेको साँच्चै खुर्सानी हाल्दा जस्तो लाग्यो।
कस्तो फिलिङ भइरहेको र टाउकोमा पुरै कपाल उडाउँदाखेरि?
एकदम खतरा खुसी लागिरहेछ, चाया साया पनि सब गयो।
पाजु पछाडि पछाडि भान्जाहरू चाहिँ अगाडि अगाडि। ल घरको अघिदेखि चाहिँ नातिहरूलाई भित्राउँदै के कस्तो महसुस भइरहेको केटा
डुलाइ लिन जान्दा जस्तो फिल भइरहेको।
हो? हाम्रो व्रतबन्ध भएको भाइले के भन्न चाहन्छ है त?
हाब्रे भ्लगलाई धेरै धेरै धन्यवाद, मेरो व्रतबन्ध कैद गरेर युट्युबमा राखिदिनु भएकोमा। पछि पछिसम्म पनि हेर्न पाइन्छ भन्ने खुसी लागिरहेको छ।
Hello everyone, what's up guys, welcome to my vlog. I mean Habre vlog. सबैजनालाई हाब्रे भ्लगमा स्वागत छ। आज चाहिँ बिहान बिहान उठेछ केटो, अनि त्यहाँदेखि चाहिँ बिहान उठेको भनेर देखायो भनेर सोच्नु भएको होला, त्यस्तो केही नसोच्नु है। सधैँ 10 बजे उठ्ने मान्छे चाहिँ आज चाहिँ बिहानै 7 बजे उठेर चाहिँ टक्क लगाएर तलतिरको यात्रा हुँदैछ। अब यस्तै हो, अनुहार पनि चुम्रुक्क परेको छ, के गर्ने र छिटो उठ्नु पर्दाखेरि। आजको भिडियो गराउनुको मेन रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ दुईजना भाइहरू अब बिहा गर्ने बेला भइसक्यो, उमेर भइसक्यो, त्यही पनि अब अहिलेसम्म व्रतबन्ध नगरेको हुँदाखेरि चाहिँ व्रतबन्ध यसो सायद मिलाएर चाहिँ व्रतबन्ध गर्ने मन्दिरमा चाहिँ व्रतबन्ध गर्ने भन्ने हिसाबले चाहिँ मलाई हिजै भनेको थियो र हिजै अलरेडी हामीले पनि धेरै कामहरू अलरेडी गरिसकेका थियौँ। त्यही भएर आज अलिकति ढिलो ढिलो गरेको मैले, किनकि धेरै काम पनि छैन। अनि त्यहाँदेखि हिजै माला बुन्ने कामहरू पनि भयो हिजै भने, पिठो सिठो कुट्ने कामहरू सबै कुरो भयो। हामीले चाहिँ त्यही तिन चारजना हामी मिलेर चाहिँ त्यो यज्ञको लागि चाहिँ जङ्गलदेखि लिङ्गाहरू, केराहरू, अनि त्यहाँदेखि बाँसहरू के के चाहिन्छ त्यसलाई चाहिने कुरोहरू ल्याएर हामीले हिजै सेटअप गरिसकेका थियौँ। त्यही भएर अलिकति ढुक्क छु। आज त्यो चाहिँ खासै धेरै काम पनि छैन। अब अलिकति ढिलो त भइसक्यो, त्यही पनि गाली त खाइन्छ होला, त्यही पनि केही छैन। अब गइन्छ के कस्तो अवस्था छ सर गएर चाहिँ भाइहरूको भिडियोहरू पनि यसो हालिदिनु पऱ्यो, मेमोरी पनि हुन्छ, पछिको लागि यादहरू पनि हुन्छ। भाइहरूले रिक्वेस्ट पनि गरेको थियो भनेर चाहिँ यसो हालिदिउँ भन्ने कुरोले चाहिँ हिँडिरहेको छु। सर गइन्छ, गइसकेपछि त्यहाँको माहौल बुझिन्छ, गएर चाहिँ आज मजाले भिडियो खिचिन्छ। पुरा भिडियो हेरिदिनु होला। Bye guys. अब चाहिँ सुरुवात हुँदैछ टक्क लगाएर चाहिँ सर लगाएर पहिला चाहिँ सत्यनारायण पूजा गर्ने अरे, अनि सत्यनारायण पूजा भइसकेपछि चाहिँ व्रतबन्ध हाम्रो दुईजना भाइहरूको। आफ्टर कपाल काट्नु अगाडि यस्तो हुने, अब बिफोर है कपाल काटेपछि कस्तो हुन्छ अहिले। पहिला सत्यनारायण पूजा सकिसकेपछि चाहिँ अनि बल्ल व्रतबन्ध गर्ने भन्ने कुरो भइरहेको। सकिसकेपछि चाहिँ हामी चाहिँ अब टक्क लगाएर भाइहरूको व्रतबन्धनको लागि चाहिँ अब उसतिर जाँदैछौँ हामी। खोलातिर गएर कपाल सपाल फाल्ने कार्यक्रम हुन्छ, जुन चाहिँ मामाले गरिदिनुहुन्छ। मामा चाहिँ उता बस्नु भएको छ, हामी सब लगाएर ठिकै छ सराएको छ। हाम्रो दाइ भर्खर आउनु भएको, सवारी हुनुभएको छ, एकदम कट्टुले हजुर।
पूजा सकिसकेपछि चाहिँ भाइहरूको व्रतबन्ध गर्ने अरे। अब बिहा गर्ने उमेरमा चाहिँ व्रतबन्ध गर्न थालेको छ है। एउटा 22-23 वर्ष पुगेको र एउटा 18-19 वर्ष पुगेका छन्। भने चाहिँ के छ अब यो चाहिँ कपाल चाहिँ पुरै अब कपाल खुडुली पार्नुभन्दा अगाडिको उस हो। अब कपाल काटिसकेपछि अब फेरि कस्तो आउँछ है। अब अहिलेसम्म कपाल खुडुली बनाएनन्, दारी जुङ्गा छ। अहिले उस गरिसकेपछि फेरि स्विट 16 हो कि होइन?
15।
ल ल ल ल। गाइज है, जेठो भाइको चाहिँ टाउको खुडुली बनाएर ओके भइसक्यो। जहाँ देख्नुहुन्छ रातै रातो है टाउकोमा, अबिर होइन यो चाहिँ पुरै अब यता मामा सिरीले काटिनु भएको अब बन्डो खेलाको हातले हान्नु भएको बबाल छ, बबाल छ। यत्तिको चाहिँ हुनुपर्छ है त। ल खतरा। के छ अनुभव, कस्तो अनुभव भइरह चलाइरह?
चरेर
कपाल काटिसकेको छ, देख्दा पनि यसो हेर्दा पनि स्विट 16 त देखेछ, बल्ल खतरा देखेछ। के कस्तो अनुभव भइरह त?
तर कपाल काटियो, टाउको काटियो भएन।
ल ठिक छ, जिन्दगीमा फर्स्ट टाइम अनुभव गरेको व्रतबन्धको। ल बब्बालाई त कस्तो फिलिङ भइरहेको र टाउकोमा पुरै कपाल उडाउँदाखेरि?
एकदम खतरा खुसी लागिरहेको छ। चाया साया पनि सब गयो होइन, एकदम चिल्लो।
श्रीमुखाय नमः। श्रीमुखाय नमः। परम भूर्भुवः भूर्भुवस्व प्रचोदयात्। प्रचोदयात्।
अब चाहिँ भिक्षा माग्न हिँडिरहेका छन् पुरै अब लट्ठी टेक्दै। अहिले सबै ठिक छ, वनवास भयो कि बचिन भान्जाहरू टक्क लगाएर उसो गरिरहेको छ भने त माउली सर।
हजुर।
किताब के गर्ने हो त?
पढ्ने भनेर दिएको होला, घुमेर आउने गुरुलाई बुझाउने यति पढ्यो गुरु भनेर।
ल गुरुलाई घुमेर आएर पढ्दै भन्ने अरे। ल ल
मामा जानु।
ढुक्काको गइ गऱ्यो भने चाहिँ हिँडेको हिँडे सधैँभरि हिँडेको हिँडे गर्छ भन्ने एउटा उस छ, जसको लागि चाहिँ मामा पछाडि पछाडि हिँड्नु भएको छ, भएको छ भनेर चाहिँ हाम्रो दुईजना भाइहरू चाहिँ अगाडि अगाडि हिँडिरहेका छन्।
ए छिटो दौडेर हिँड्नु कि छिटो दौडेर हिँड्नु।
ल पाजु पछाडि पछाडि, भान्जाहरू चाहिँ अगाडि अगाडि है। भान्जाहरू चाहिँ अलिक दुक्रिन नसकेको अवस्था छ, किनकि भान्जाहरूले बिहानदेखि केही खाएको छैन, खाली पेट हो, नाङ्गो खुट्टा। ल ठिक छ। ल
ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे, प्रभुका चरण उपासक कतिका पार तरे। ओम जय जगदीश हरे। सर्वतारका सुखदाता गुणरूप तिमी हौ हरिहर हौ दाता। ओम जय जगदीश।
चाहिँ व्रतबन्ध गरेर आइसकेपछि घरमा भित्राउँदै टक्क लगाएर सर लाएर अब घर चाहिँ कोठामा भित्राउनको लागि चाहिँ मालासाला लगाइदिएर अब दुला जस्तो गराएको केटा। ल घरको अझैदेखि चाहिँ नातिहरूलाई भित्राउँदै नेवार कल्चरमा अब व्रतबन्ध गरिसकेपछि घर भित्राउनको लागि चाहिँ अब तयारी गरेर दुला जस्तो गराएर चाहिँ भित्र भित्राउने चलन छ। ल चाहिँ पुरै भित्रदेखि पनि उस गरेर आइसकेको छन् है बाहिरतिर, अब भित्र र बाहिर देखाइरहेको छन्। के कस्तो महसुस भइरहेको केटा हो?
आज डुलाइ लिन जान्दा जस्तो फिल भइरहेको छ।
हो ल बाबालाई।
मन्दिरतिरको यताउति पूजापाठ भइसकेपछि हामी चाहिँ माथि आएको छौँ है। जुन चाहिँ नेवारको रीतअनुसार चाहिँ हामीले चाहिँ अब केटाहरूलाई यसो व्रतबन्धमा यसो घरभित्र भित्राउने भन्ने चलनको साथ हामीले चाहिँ सबै कुरो अलरेडी भिडियो हालिसक्यो भने अब चाहिँ यो अब मैले अन्तिम अन्तिम भिडियो हो। अब के भन्न चाहन्छु त हाम्रे ब्लगलाई?
धेरै धेरै thank you, बिहानदेखि साँझसम्म आएर भिडियो बनाइदिनु भयो होइन। 25-30 हजारको काम चाहिँ फ्रीमा गरिदिनु भयो। मैले उहाँ ठोकिदिन्थेँ होइन। ल like share and subscribe Hamre vlog होइन।
Like, share and subscribe गरिदिनु होला होइन।
ल
धेरै धेरै माया।
अब जे जस्तो भए पनि फ्यामिलीको एउटा राम्रो नेवारीको लाइफ भए पनि यस्तो भिडियोको सुरु गराइदिएँ है। अब यहाँ भाइ पनि क्यामेराम्यानै हो। अब कसलाई अब बिहा व्रतदेखि लिएर अब भोज भतेरमा कसैलाई त्यही उसहरू क्यामेराम्यानको आवश्यकता छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है, जुन चाहिँ बादल श्रेष्ठ। अब यस्तै छ, केही छैन। अब भिडियो लास्टसम्म हेरिदिनु भयो, thank you so much for watching my video. Okay bye guys है। अब नेक्स्ट भिडियो सियुस
बाई बाई, अर्को बिहेमा।
ओके छिट्टै भेटौँला।
अर्को बिहामा।
See you soon guys, bye.